नर्सिङ होममा एडमिट हुँदैछु। मेरो भोलि किडनी स्टोनको अपरेसन हुनु छ र यो 3-4 दिनसम्म मेरो मोबाइल अफ रहनु सक्छ र त्यति बेलामा तपाईँहरू नअत्तालिनु होला। मेरो भोलि बिहान सर्जरी भएपछि 3 दिनपछि लगभग मेरो छुट्टी हुन्छ र तपाईँहरूले यो 3 दिनसम्म।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार, म सुरेन प्रधान, समाजसेवी सुकुनाबाट र तपाईँहरू समक्ष फेरि म यसरी च्यानलमा आएको छु। त्यो के भने मैले तपाईँहरूलाई यो जानकारी गराउनको निम्ति आएको छु। आज हामी यसरी नर्बुङ चियाबारीमा आइपुगेको छौँ यो ब्लड डोनेसन क्याम्पको लागि र आज यो क्याम्प सकेपछि आज नै म बेलुकी नर्सिङ होममा एडमिट हुँदैछु। मेरो भोलि किडनी स्टोनको अपरेसन हुनु छ र यो 3-4 दिनसम्म मेरो मोबाइल अफ रहनु सक्छ र त्यति बेलामा तपाईँहरू नअत्तालिनु होला। मेरो भोलि बिहान सर्जरी भएपछि 3 दिनपछि लगभग मेरो छुट्टी हुन्छ र तपाईँहरूले यो 3 दिनसम्म ब्लड चाहिएको खण्डमा अथवा अरू के असुविधा परेको खण्डमा म्यानेज गर्नु होला तपाईँहरूले। त्यसपछि म तपाईँहरू समक्ष फेरि आइपुग्नेछु सेवाको निम्ति। अनि म एउटा कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो यो किडनीको स्टोन किन भयो भने म दिनभरि त्यो मोबाइल कानमा राखेर त्यो पेसेन्टहरूको लागि, असहायहरूको लागि म कुद्ने गर्थेँ। मैले तिर्खा लागेको मैले चाल चाहिँ पाउँथेँ, तर मैले पानी खाने त्यो ध्यान जाँदैन थियो मेरो। म त्यो असहायहरूको सहयोगमा कुद्ने हुँदा मैले पानी एकदमै कम्ती खाएँ। मेरो शरीरलाई लगभग 4 लिटर पानी चाहिँदो रहेछ दिनमा, तर मैले मुस्किलले 1.5 देखि 2 लिटर पानी खाएँ होला। त्यसले गर्दा मलाई अब अहिले ठुलो हान्ती भएको छ र तपाईँहरू यो सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई म एउटै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पानी सफिसियन्ट मात्रामा पिउनुहोस्। कमसेकम दिनमा 3 लिटर पानी तपाईँहरूले पिउनुभयो भने मैले जस्तो यो किडनीको स्टोनको समस्या झेल्न पर्दैन र आफ्नो स्वास्थ्यको तपाईँहरूले ख्याल राख्नुहोस्। र म यो 3-4 दिनसम्म नर्सिङ होममा एडमिट भएको टाइममा तपाईँहरूलाई असुविधा परे तपाईँहरूले त्यो 3-4 दिन म्यानेज गर्नुहोला। त्यति बेला मेरो सायद मोस्ट प्रोभाब्ली यो फोन अफ रहन्छ र त्यसपछि म फेरि सहयोग गर्नेछु तपाईँहरूलाई। अनि जतिले पनि त्यो म अपरेसन भएको बेलामा आउँछु भन्नुहुन्छ त्यहाँ नआइदिनु होला, किनभने त्यो नर्सिङ होममा भिजिटर्स एलाउ छैन। मैले आज बिहान मात्र रिक्वेस्ट गरेर मेरो घर परिवारलाई चाहिँ त्यहाँ पस्नु दिनु भनेर रिक्वेस्ट गरेको छु। त्यसले गर्दाखेरि मैले नर्सिङ होमको नाम पनि यहाँनिर मेन्सन गर्न चाहिनँ। तपाईँहरू सबैलाई शुभकामना छ। तपाईँहरू यो 4-5 दिनसम्म आफ्नै म्यानेजमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।